Hello everyone, I am Hikmat. Welcome back to this vlog. आज म तपाईहरुलाई सिडनीको सबैभन्दा राम्रो आइकोनिक डेस्टिनेसन मध्येको मेनली बीचमा लाँदैछु। Right now I am on famous Manly Ferry. This is not just a ferry ride. It's one of the most scenic public transport experience in Australia. Blue ocean, golden sand, endless coastline. I really believe nature really knows how to create masterpieces. Yes, this is one of the masterpiece, the Sydney Manly Beach. Good morning everyone, यो चाहिँ आजको मर्निङ भ्यू अनि अब म चाहिँ ब्रेकफास्ट बनाउन जाँदैछु। है?
हो, मिठो थियो, मिठो।
है? ए न, बनाएर दिएको जे पनि मिठो हुन्छ, मलाई पनि मिठो हुन्छ। अरू बेला उनले नै बनाउने हो, तर आज चाहिँ म बनाउँछु ब्रेकफास्ट अनि उनले चाहिँ बेड रेडी गर्छिन्। आज मसँग छ एग रोलको प्लान। ल हजुर, बिहानको ब्रेकफास्ट रेडी भयो। यो खाएर हामी चाहिँ जान्छौँ सिटी। कस्तो दामी है?
दामी भएर के गर्ने, मेरो नानाले खाइहाले यहाँ।
यहाँ रनी एग भन्थ्यो नि, रनी एग यहाँ तल कपडामा परेछ। सिटी त्यो वाफ जाने, वाफ चढ्ने, पारी जाने, पारी फोटो भिडियो खिचिदिन्छु, पुरा घुमाउँछु आज म तिमीलाई।
मलाई डल्लो ननिकालिदिने।
के डल्लो?
सानो।
हँ?
सानो ननिकालिदिनु।
सानो ननिकालिदिने? लामो फोटो बनाइदिने भनेको?
म हाइटभन्दा पनि सानो गराइदिनुहुन्छ अनि।
विश्वासै नलाग्ने आजभोलिको केटीहरू हेर्दाखेरि भेट्दाखेरि सानो सानो हुन्छन् अनि फोटो चाहिँ यति लामो लामो। ल रेडी भयो होइन त? हामी चाहिँ रेडी भइसक्यौँ, अब हामी जान लागेको होइन। कस्तो दामी घाम लागेछ है, है कस्तो दामी घाम लागेछ। अहिले यतिखेरको दिउँसोको 1 बजिसक्यो। अब हामी चाहिँ सिटीको लागि निस्किँदैछौँ बुढाबुढी। अनि यो चाहिँ हाम्रो रेसिडेन्सियल एरिया होइन, कति राम्रो देख्यो कि। अस्ट्रेलिया आएदेखि खासै राम्रोसँग घुम्न पाएको थिएनन्, त्यो भएर आज चाहिँ एकदमै खुसी छिन्।
मक्ख परेको म अरे के लास्टमा।
अब ट्रेनको लागि झन्डै 12 देखि 15 मिनट हामीलाई लाग्छ। अनि यता चाहिँ मेरो बुढी पछाडि होइन, कस्तो दामी घाम लागिरहेछ। We are very excited किनभने आज धेरै दिनपछि दुईजना बाहिर घुम्न जाँदैछौँ, त्यो पनि मेनली बिच। आज मैले सबै देखाउने प्लान गरेको छु।
This train will stop at Flemington.
Look at this, is very happy. यो चाहिँ फर्स्ट टाइम उनी आज सर्कुलर की आएको अनि यहाँदेखि मजाले हार्बर ब्रिज र अपेरा हाउस देख्न सकिन्छ। Guys, I am in the city. यो चाहिँ सर्कुलर की एरिया हो जहाँ चाहिँ हार्बर ब्रिज अनि अपेरा हाउस, सिडनीको one of the iconic place चाहिँ यहाँबाट देख्न सकिन्छ। त्यहाँ नजिकै गएर पनि मजाले हेर्न सकिन्छ। आज हामी प्लान गरिरहेका छौँ तल मुनिबाट चाहिँ वाफ चढेर जानेवाला छौँ, म र मेरो वाइफ। यहाँदेखि तल मुनि वाफ चढ्ने ठाउँहरू देख्न सकिन्छ। त्यहाँ छ 1 2 3 4 5, यो सबै चाहिँ वाफ स्टेसन हो। ऊ त्यहाँ अगाडि वाफ आइरहेको छ साथीहरू। अनि अब हामी चाहिँ तल जान्छौँ है। एभ्री टाइम सिडनीमा ट्राभल गर्दाखेरि बस र ट्रेनमा चाहिँ हामीले ओपल ट्याप गर्नुपर्ने हुन्छ अथवा ब्याङ्क कार्ड ट्याप गर्नुपर्ने हुन्छ पे गर्नको लागि। तर हामीसँग चाहिँ युजुअली ओपल कार्ड हुने भएर मैले सलुनलाई चाहिँ ओपल कार्ड नै सिकाएको छु, रिचार्ज गर्न पनि सिकाएको छु। So for the first time she decide to recharge. यो चाहिँ ओपल मेसिन अनि यहाँ चाहिँ आज उनले आफ्नो ओपल कार्ड हालेर ब्याङ्क डिटेल्स हालेर उनले चाहिँ ओपल रिचार्ज गर्दै थिए। 20 गर अब।
यतिखेर हामीले याफ लेखेको यो वाफ नजिकै आइसकेका छौँ। अनि यो चाहिँ सिडनीको एकदमै आइकोनिक प्लेस हो। यहाँ एउटा अपेरा हाउस र हार्बर ब्रिज मात्र नभएर एउटा बिजनेस हब पनि हो, कल्चर डेमोन्स्ट्रेट गर्ने ठाउँ पनि हो, ट्रेन सबै एक्सेसले भरिपूर्ण ठाउँ हो। यो मान्छेको भिड आज मात्र नभएर यो सधैँको यस्तो भिड हुने गर्छ। र अब हामी जाँदैछौँ वाफको लागि। यतिखेर हामी चाहिँ मेनली जाँदैछौँ। यहाँदेखि मान्छेको भिड धेरै देख्न सकिन्छ। एक्साइटेड?
या।
हामी चाहिँ यहाँदेखि मेनली जाँदैछौँ अब यसमा ट्राभल गरेर। जे होस् हामी माथि बस्ने ल। यो फेरि चाहिँ इन्टरनेटको बोट नभएर चाहिँ एउटा ट्राभल सोर्स हो। अनि यतिखेर हामी चाहिँ यति लामो क्यु लगाएर मजाले बोटको लागि जाँदैछौँ। यो भिड चाहिँ आज अरू दिनभन्दा बेसी छ, किनभने यो भिडको कारण हुनसक्छ। आज फेरि स्याटरडे पनि भयो। छिटो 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 छिटो, यता लेफ्ट ह्यान्ड साइड कता छ? ल अब हामी जाने है त। यो चाहिँ फ्रन्ट साइड हो। हामी यहाँदेखि मजाले एक्जिट भएर निस्किन्छौँ। अनि यो चाहिँ यहाँदेखि दुईवटा आइकोनिक प्लेस हार्बर ब्रिज र अपेरा हाउस देख्न सकिन्छ साथीहरू। सो हामी यहाँदेखि मजाले अब यो टर्न भएर फर्किँदैछौँ। यो चाहिँ एउटा टुरिस्ट एरिया हो, सबैलाई मनमोहक बनाउँछ र इन्टरनेसनल स्टुडेन्टको एउटा सपना प्यारेन्ट्सलाई ल्याएर यो ठाउँ देखाउने। सो त्यो सपना हाम्रो पनि छ। ओइ कस्तो लागिरहेछ
रमाइलो।
है? यतिखेर हामी चाहिँ फेरीमा यात्रा गरिरहेको छौँ। यो समुद्रको बाफ देख्न सकिन्छ ल हेर। हो त्यो पनि बुक गरेर जान मिल्छ, तर ग्रुपमा जाने।
त्यो ग्रुप हो,
ग्रुपमा जाने। हेर त कसरी खेलाउँछ।
मजा आउँछ है त्यसमा। त्यो झन् फास्ट हिँड्छ होला के।
ल माया गर यहाँ। ल
तर रमाइलो हुँदो रहेछ है त्यो चाहिँ।
This is not first time for me. म यहाँ धेरै पटक आइसकेको छु। यसरी म एक्लै मात्र होइन, मेरो साथीहरूसँग पनि पटक पटक मेनली बिच, अरू अरू बिच, हामी अरू ठाउँमा काम गर्न जाँदा पनि हामीले यसरी वाफ चढेर चढ्ने र हामीले एक्सपिरियन्स गरेका छौँ। यो छुट्टै मजा आउँछ। सो आज सलोनी एकदमै इन्जोय गरिरहेको छिन् अनि मलाई चाहिँ एकदम प्राउड फिल भइरहेको छ कि मैले मेरो वाइफलाई मजाले यसरी वाफमा यसरी लगिरहेको छु, गाइड गरिरहेको छु।
कपाल हेर्नु न,
ओए रमाइलो भइरहेछ?
एकदम रमाइलो।
भन, अरू कहाँ घुम्न मन छ?
दुनियाँ सारा होल होल घुम्न मन छ मलाई।
एक्लै?
नै हजुरसँग।
यतिको भएपछि के चाहियो
मलाई कस्तो स्विमिङ गर्न मन लाग्यो
है? जाऊ हाम्पाल।
साँच्ची, म त कहाँ पुग्छु होला।
हामी चाहिँ मेनली बिच नजिकै पुग्न थालिसक्यौँ। खास हामी यो चाहिँ स्टेसन हो, योभन्दा पछाडितिर गएर चाहिँ मेनली बिच छ, हामी त्यहाँ जानेवाला छौँ। हामी यहाँ पुगिसक्यौँ। अब चाहिँ यो वाक पनि स्लो भइसक्यो है, सुरु भयो होला। भयो त्यो साइज।
साइज कस्तो अर्कै केटाको हो यो।
हेलो, कस्तो यो दामी छ यार।
दामी छ, दामी छ। खै ल एकछिन लगाउनु त फेरि यता हेर्नु त, कस्तो इन्डियन जस्तो लुकायो।
छैन कस्तो हिँडेन,
अय्या
राम्रो छ है।
खै राम्रो
अगाडि।
So that's why I'm going down here.
What's this? Oh my goggles र चस्मा।
We did try and
मन पर्यो? Sorry sorry ma'am, sorry. हामी यहाँनिर चाहिँ स्टलहरूमा छौँ। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किसिमको ब्रान्डको अथवा केही न केही नयाँ नयाँ लोकल प्रोडक्टहरू चाहिँ यहाँ एक्जिबिसनमा राखेको जस्तो छ। अनि यहाँदेखि किन्न पनि मिल्छ होला होइन, हामीले त्यो चाहिँ केही पनि गरेका छैनौँ। जस्ट हेर्दाखेरि चाहिँ प्राइस ट्यागहरू पनि सबै देख्न सकिन्छ, तर एक्जिबिसन त एक्जिबिसन नै हो, किन्न पनि मिलिहाल्छ। भयो ओइ आऊ। के भयो? है जे होस् दामी छ। हामी पर जाऊँ न।
उताको साइडमा।
अँ। परदेखि लिएर पर परसम्म छ। अनि यहाँदेखि वाकवे पनि छ, मान्छेहरू हिँड्दै जान्छ। अनि उतातिर पनि बिच एरिया छ क्या। ए हामीसँग छ कफी अनि बनाना ब्रेड अनि हामीसँग पानी पनि छ। अब हामी जान्छौँ यतातिर अगाडि, यो वाकवेमा मजाले हिँडेर अगाडि बढ्छौँ। यो समुद्र पुरै देख्न सकिन्छ है।
At the time,
ल त्यो राख न, पानी तल राख। ए कसरी छ मोबाइल खल्तीमा ब्यागमा राख्नुपर्छ। ल भयो भयो मैले। हामी चाहिँ अब यस्तो बाटो छिर्ने बेला भयो साथीहरू। गाह्रो छ तर असम्भव छैन। ल हेर कहाँ पुग्यौ तिमी त। Let's go. ए बिस्तारै है, चिप्लो हुन्छ ढुङ्गा। ल हेर्नुहोस् यता भावना चाहिँ ढुङ्गामा अगाडि बढिसकिन्। अलि अगाडि जान, आऊ यता स्लोली, चिप्लो हुन्छ है बेबी। आऊ केयरफुल। ल हेर साथीहरू यस्तो छ ढुङ्गा, मोबाइल छिर्यो भने गयो। कहाँ छ सोफावाला ढुङ्गा? यता हो यता, त्यो चिप्लो छ कि लेउ भएको? यहाँ हो, यो राम्रो छ। मजाले आऊ है बिस्तारै। हामी चाहिँ यहाँ आएर बसिरहेछौँ। अनि यो पुरा यता यो मेनली बिच हेर्न सकिन्छ। हाम्रो पछाडितिर यो समुद्र ठुलो, हामी यो ठुल्ठुलो ढुङ्गामा आएर बसिरहेछौँ। यो यहाँनिर चाहिँ मजाको घाम पनि लागेको छ, धेरै दिनपछि घाम देख्न पाएको छ। त्यो भएर पनि आज हामी चाहिँ यो घामलाई प्रिफर गरेर घाममा मजाले घाम तापेर ढुङ्गामा बसिरहेको छौँ। हामीसँग छ कफी, हामीसँग छ बनाना ब्रेड, भोक पनि लागेको छ, खान्छौँ। ओइ टिकटकवाली, अब हामी चाहिँ यो एरिया हेर्छौँ।
यो चाहिँ हामी अघि नै स्टल भएको नजिकै छौँ। अनि यो चाहिँ भ्युज बवाल दामी देखिरहेछ। यो हाम्रो साँझतिरको लाइटनिङ अनि यहाँ मान्छेको क्राउडिङ अनि त्यसपछि यो वरपरको पसलहरू अनि यो आफैमा सुन्दर दृश्य छ। डेफिनेटली सबैलाई मनपर्छ होइन। अब यहाँ जति पनि नेपालबाट अथवा अरू देशबाट प्यारेन्ट्सहरू आउनुहुन्छ सबै घुम्नको लागि, यहाँ सबैले ल्याउने गर्नुहुन्छ। त्यो भएर अब चाहिँ हामी जान्छौँ। Let's go.